प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। म प्रकाश बानिया आज पनि तपाईँहरूको बिचमा उपस्थिति भएको छु। आशा छ आजको यो भिडियोले हजुर आशिषित हुनुहुन्छ भन्ने कुरा। अनि आज चाहिँ मैले तपाईँहरूको बिचमा परमेश्वरको प्रतिज्ञा के छ तपाईँको बिचमा, तपाईँ मेरो बिचमा भनेर किन लिएर आएको छु। आशा छ हजुरहरू यो भिडियोबाट आशिषित हुनुहुन्छ भन्ने आशा छ। यो सुरु गर्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूको बिचमा तपाईँहरूलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु। यदि हजुरहरूले हाम्रो यो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरिकन सब्सक्राइब गरिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। प्रिय मित्रहरू, आज संसारभरिका मानिसहरू यो समय फरक भएको कारणले गर्दाखेरि यात्राहरू गर्न पाइरहेको छैनन्। उनीहरू जुन ठाउँमा छन् त्यो ठाउँमा चाहिँ उनीहरू बसिरहेका छन्। घर बाहिर निस्किन पनि अप्ठ्यारो मानिरहेका छन्। कतै सर्छ कि भनिकन भनेर डराइकन बसिरहेका छन्। हस्पिटल जान पनि डराइरहेका छन्। हस्पिटलको डक्टरहरू पनि डराइरहेका छन्। यो समय अलिकति हिजो अस्तिको पहिलाको समयभन्दा अलिक फरक समय बनिएको छ। अनि कतिपल्ट हामी हाम्रा साथीभाइहरूलाई भेटघाट गर्न नपाउँदा, उनीहरूसँग समय बिताउन नपाउँदाखेरि चाहिँ हामी एकदमै निराश भएर बसिरहेका हुन सक्छौँ। त्यसले गर्दाखेरि हाम्रो मेन्टलमा चाहिँ एकदमै असर परिरहेको हुनसक्छ, हाम्रो दिमागमा चाहिँ एकदमै असर परिरहेको हुनसक्छ। प्रिय मित्रहरू, म तपाईँलाई उत्साह दिनको लागि चाहिँ म यहाँ आइरहेको छु। प्रिय मित्रहरू, जब हामी एक्लै हुन्छौँ हाम्रो दिमागमा चाहिँ दिमागी समस्या चाहिँ हामीमा सिर्जना हुँदछ। तर प्रिय मित्रहरू, म तपाईँलाई योबाट उन्मुक्ति हुने उपायहरू म तपाईँहरूको बिचमा सेयर गर्न गइरहेको छु। प्रिय मित्रहरू, तपाईँलाई थाहा छ बाइबलमा एउटा यस्तो व्यक्ति छन् जुन व्यक्तिले चाहिँ एकदमै कठोर उपवास बसेको छ। 40 दिनसम्म उनी चाहिँ उपवास बसेका छन्। अनि उनी चाहिँ एउटा बौलापनको जस्तै गरेर हाम्रो मानसिक, हाम्रो मानवीय सोचाइले हेर्ने हो भने बौला जस्तै भइकन उनी चाहिँ उपवास बसेको छन्। 40 दिनसम्म खाना नखाइकन यत्तिकै बसिरहेका छन्। प्रिय मित्रहरू, योबाट हामी के बुझ्न सक्छौँ? त्यति बेला भन्दाखेरि कुनै पनि भिडियो थिएन, इन्टरनेट थिएन, फेसबुक थिएन, युट्युब थिएन। त्यति बेला पनि उपवास बसेको थिए। त्यो व्यक्ति हो मोशा। जब मोशा उपवास बसे 40 दिनसम्म, उनी फर्केर आउँदाखेरि उनको अनुहार चाहिँ खुसी थियो, चमक थियो। प्रिय मित्रहरू, यो म तपाईँलाई प्रमाण स्वरूप प्रस्थान 34:28-30 पदसम्म चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। त्यहाँ खोल्नुभयो भने जब मोशा 40 दिनको उपवास बसेर केही पनि नखाइकन उपवास बसेर त फर्किसकेपछि उनको अनुहार खुसी थियो, उनको अनुहारमा चमक थियो। प्रिय मित्रहरू, कस्तो चमक थियो प्रिय मित्रहरू, कस्तो अचम्म काम। यो किन भयो थाहा छ प्रिय मित्रहरू? जब मोशाले परमेश्वरसँग समय बिताए 40 दिनसम्म, परमेश्वरसँग समय बिताउँदाखेरि परमेश्वरको उपस्थितिमा जे कुरा पनि चेन्ज हुन्छ प्रिय मित्रहरू, परिवर्तन हुन्छ। प्रिय मित्रहरू, परमेश्वरको उपस्थितिमा परिवर्तन हुँदछ। प्रिय मित्रहरू, म अर्को कुरा पनि म तपाईँहरूको बिचमा बाँड्न गइरहेको छु, प्रमाणस्वरूप म तपाईँलाई दिन गइरहेको छु। आदम पृथ्वीमा सबभन्दा पहिलो सृष्टि गरिएको मानव जाति आदम। सुरुमा आदम सृष्टि गरेपछि परमेश्वरले धेरै लामो समयसम्म चाहिँ आदमलाई एक्लै राख्नुभयो। आदम निराश थिएन, ऊ एकदमै हतासिएको थिएन, निराश थिएन, ऊ खुसी थियो, आशावादी थियो। किन थाहा छ?
किनभने ऊ सधैँ परमेश्वरसँग सङ्गति गर्थ्यो, परमेश्वरसँग चाहिँ ऊ समय बिताउँदथ्यो। प्रिय मित्रहरू, म तपाईँलाई यही कुरा भन्न चाहन्छु, जब परमेश्वरको उपस्थितिमा हामी जान्छौँ भने त्यहाँ शारीरिक, आत्मिक सबै रोगहरू निको हुँदछ। प्रिय मित्रहरू, म तपाईँलाई यही कुरा भन्न चाहन्छु। हो, अहिले संसारमा एउटा आँखाले देख्न नसक्ने यत्रो सानो भाइरसले संसारलाई यस्तो उथल पुथल बनाइदिरहेको छ, संसारलाई तहस नहस एक प्रकारले बनाइरहेको छ। प्रिय मित्रहरू, हामीलाई हाम्रो जीवन, दैनिकी जीवन जिउनलाई एकदमै गाह्रो बनाइरहेको छ। प्रिय मित्रहरू, तपाईँलाई म यही उत्साह दिन चाहन्छु। प्रिय मित्रहरू, जब परमेश्वरको उपस्थितिमा सबै कुराहरू परिवर्तन हुन्छ, परमेश्वरको उपस्थितिमा सबै कुराहरू ठिकठाक बन्दछ। प्रिय मित्रहरू, परमेश्वरको साथमा परिवर्तन हुँदछ। तपाईँ गाह्रो अवस्थामा हुनुहुन्छ, तपाईँलाई पनि परमेश्वरले परिवर्तन गराउन सक्नुहुन्छ। परमेश्वरको शक्ति भनेर भन्नै नसकिने छ प्रिय मित्रहरू। त्यसै कारणले मेरो प्रश्न तपाईँको लागि चाहिँ, के तपाईँसँग परमेश्वर हुनुहुन्छ? के तपाईँ परमेश्वरको साथमा हुनुहुन्छ? हो, पृथ्वीमा सृष्टि भएका सबै थोकहरू, पृथ्वीमा भएका सबै थोकहरू सृष्टि भएका हुन्। कुनै थोकहरू छैनन् यस्तो थोकहरू जो चाहिँ बनिएका छैनन्, सबै थोकहरू बनिएका हुन्। प्रिय मित्रहरू, कोरोना भाइरस हटेर जानेछ, मानिसहरूको जीवन पहिलाको जस्तै सामान्य हुनेछ। कतिपय मानिसहरू मैले देखिरहेको छु कि कोरोना भाइरससँग रिसाउनु पर्ने ठाउँमा परमेश्वरसँग रिसाइरहेका छन्, कोरोना भाइरस आयो भनिकन। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँ रिसाउनु पर्ने परमेश्वरसँग होइन, कोरोना भाइरससँग हो। प्रिय मित्रहरू, जब तपाईँ कोरोना भाइरससँग रिसाउनुहुन्छ, कोरोना भाइरससँग मात्र रिसाउनुहोस्, परमेश्वरसँग नरिसाउनुहोस्। कतिपय मानिसहरू, विश्वास नगर्ने मानिसहरू चाहिँ त्यस्तो गरिरहेका छन्। परमेश्वरलाई तपाईँले विश्वास गर्नुहुन्न भने किन परमेश्वरसँग तपाईँ रिसाउनुहुन्छ? तपाईँले त विश्वासै गर्नुहुन्न, उहाँको अस्तित्व नै तपाईँले विश्वास गर्नुहुन्न। परमेश्वरको अस्तित्वलाई विश्वास गर्नुहोस्। के प्रुफ दिन्छस् भन्नुहोला, एकछिन नआत्तिकन सुन्नुहोस्, म तपाईँलाई प्रुफ पनि दिन सक्छु, दिन्छु। प्रिय मित्रहरू, जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ, परमेश्वरको उपस्थिति चाहिँ चाबी हो, क्रिस्चियन जीवनको चाबी हो। जब चाबी हामी खोल्छौँ, ढोकाभित्र हामी जान सक्छौँ। परमेश्वरको उपस्थिति भनेको परमेश्वरको भित्रपट्टि जाने उपस्थिति हो। उहाँले यही प्रतिज्ञा गर्नुहुन्छ, प्रस्थान 33:14 पद, जुन चाहिँ म त जहाँ जानेछस् म तँसँग हुनेछु र मेरो विश्राम तँसित हुनेछ भनेर भन्नुभएको छ। म उपस्थिति हुनेछु। परमेश्वरको उपस्थिति तपाईँ जहाँ हुनुहुन्छ, मलाई थाहा छैन तपाईँ कुन ठाउँमा बसेर हेर्दै हुनुहुन्छ, जुनसुकै ठाउँमा बसे तापनि तपाईँसँग परमेश्वरको उपस्थिति छ र परमेश्वरको विश्राम छ। उपस्थिति र विश्राम जहिले पनि तपाईँ जहिले पनि परमेश्वरको एकै ठाउँमा हुँदछ। जहाँ परमेश्वरको उपस्थिति हुँदछ त्यहाँ चाहिँ परमेश्वरको आनन्द पनि हुँदछ, परमेश्वरको उपस्थिति त्यहाँ हुँदछ। प्रिय मित्रहरू, हाम्रो परमेश्वर कहिले पनि परिवर्तन हुने परमेश्वर हुनुहुन्न। उहाँ सधैँ एकै नासको हुने परमेश्वर हुनुहुन्छ।
प्रिय मित्रहरू, उहाँको चरित्र कहिल्यै परिवर्तन हुँदैन, उहाँ कहिल्यै परिवर्तन हुनुहुन्न। उहाँ न स्वर्गमा परिवर्तन हुनुहुन्छ न पृथ्वीमा परिवर्तन हुनुहुन्छ। उहाँ कुनै ठाउँमा पनि परिवर्तन हुनुहुन्न। उहाँ एकै नासको परमेश्वर हुनुहुन्छ। हिजो जस्तो हुनुहुन्थ्यो आज पनि त्यस्तै हुनुहुन्छ र भोलि पनि त्यस्तै हुने परमेश्वर हुनुहुन्छ। हो, उहाँले कोरोना भाइरसलाई पनि हटाउन सक्नुहुन्छ, उहाँसँग त्यो शक्ति छ। यर्मिया 33:6 भन्दछ, प्रिय मित्रहरू, म मेरो जनतालाई चाहिँ आरोग्यता ल्याउँदछु, स्वास्थ्य ल्याउँदछु, मेरो जनता बसेको ठाउँमा चाहिँ स्वास्थ्य निको बनाउने छु भनेर चाहिँ भन्नुभएको छ। प्रिय मित्रहरू, आज तपाईँको जीवनमा चाहिँ यही प्रतिज्ञा म तपाईँको जीवनमा चाहिँ दिन चाहन्छु। परमेश्वरले तपाईँलाई निको बनाउनुहुन्छ। परमेश्वर चाहिँ तपाईँको साथमा हुनुहुन्छ। परमेश्वर तपाईँ जहाँ हुनुहुन्छ त्यो साथमा भएको कारणले तपाईँलाई परमेश्वरले आनन्द दिनुहुनेछ। प्रिय मित्रहरू, परमेश्वरले तपाईँलाई शान्ति दिनुहुनेछ। म तपाईँलाई अघि भनेको प्रुफ म दिन चाहन्छु। त्यो प्रुफ यस्तो छ। एकजना रसियन व्यक्ति जो चाहिँ कम्युनिस्ट थिए, जसले चाहिँ परमेश्वरलाई विश्वास गर्दैनन्, ती व्यक्ति चाहिँ अन्तरिक्षमा पुगेर आए। अन्तरिक्षमा, मलाई लाग्छ अन्तरिक्षमा सबभन्दा पहिला पुग्ने व्यक्ति भनेकै रसियन व्यक्ति हुन्। अनि ती व्यक्ति जब अन्तरिक्षमा पुगेर फर्किएर आइसकेपछि त्यहाँ पत्रकारहरू भेला भएर उहाँलाई प्रश्न गर्नुहुन्छ, तपाईँले अन्तरिक्षमा के परमेश्वरको अस्तित्वलाई भेट्नुभयो, के परमेश्वरको अस्तित्वको बारेमा भेट्नुभयो भनेर चाहिँ प्रश्न गरिसकेपछि ती रसियन व्यक्तिले यसरी जवाब दिन्छन्, अह, मैले त केही पनि देखिनँ, त्यहाँ त सामान्य उस मात्र देखेँ मैले, सामान्य वस्तुहरू मात्र मैले देखेँ भनेर चाहिँ उनले भन्दछन्। अनि नील आर्मस्ट्रङ जो चाहिँ चन्द्रमामा पुग्ने पहिलो व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ आस्तिक व्यक्ति हो। परमेश्वरसँग चाहिँ विश्वास राख्ने व्यक्ति चाहिँ नील आर्मस्ट्रङ थिए। अनि ती व्यक्ति चन्द्रमामा पुगेर फर्किसकेपछि चाहिँ उनलाई पत्रकारहरूले फेरि सोधे त्यही प्रश्न, के तपाईँले माथि गएपछि परमेश्वर, चन्द्रमामा गएपछि तपाईँले परमेश्वरको अस्तित्वलाई तपाईँले भेट्नुभयो? अनि नील आर्मस्ट्रङले भने, ओहो, कति भयङ्कर छ परमेश्वरको सिर्जना, मैले कल्पना गरेको भन्दा एकदमै बाहिरको कुरा छ। प्रिय मित्रहरू, हो प्रिय मित्रहरू, म यहीबाट प्रुभ गर्न चाहन्छु, ती दुवैजनाले दिएको सन्देशहरू एकदमै ठिक थिए उनीहरूको नजरमा। एउटा ख्रीष्टलाई विश्वास नगर्ने मानिस, ईश्वरमाथि विश्वास नगर्ने मानिसले दिएको जवाफ ठिकै हो उनको दृष्टिमा, र अर्को ख्रीष्टलाई विश्वास गर्ने मान्छे अर्थात् आस्तिक मान्छे, उनले दिएको पनि जवाफ ठिकै हो। प्रिय मित्र, उनीहरू दुईटामा केही पनि फरक छैन। म योबाट तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, जसरी नील आर्मस्ट्रङले परमेश्वरलाई विश्वास गरे, परमेश्वरलाई हेरे, त्यसरी नै उनले परमेश्वरको अचम्मको कामहरू देखे, परमेश्वरलाई चाहिँ ओहो परमेश्वर यस्तो हुनुहुन्छ भनेर चाहिँ देखे। अर्को रसियन व्यक्ति जसले चाहिँ परमेश्वरलाई चिनेका छैनन्, ती व्यक्तिले चाहिँ परमेश्वरको विषयमा केही पनि देखेन। त्यसै कारणले म तपाईँलाई भन्दछु, तपाईँले पनि ख्रीष्टलाई नचिनेको कारणले तपाईँले केही पनि देख्नु भएको छैन। ख्रीष्टलाई चिन्नुभयो भने ख्रीष्टले गर्नुभएको अद्भुत शक्ति, अद्भुत कामहरू तपाईँले देख्नुहुनेछ। जब तपाईँले देख्नुहुनेछ तपाईँमा त्यो विश्वास आउनेछ। तपाईँ नदेखिकन अहिले विरोध गर्नु स्वाभाविकै हो। प्रिय मित्रहरू, परमेश्वर कस्तो हुनुहुन्छ भनेर प्रुभ मैले गर्न पर्दैन। परमेश्वरको सृष्टि हेरे पुग्छ। जसरी ती निल आर्मस्ट्रङले विश्वास गरे, त्यसरी नै परमेश्वरको प्रुभ गर्नको लागि सृष्टि हेरे पुग्छ। तपाईँले जब सृष्टि हेर्नुहुन्छ, परमेश्वरको कति भयङ्कर सृष्टि तपाईँले देख्नुहुन्छ प्रिय मित्रहरू। त्यही भएर म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँ जुनसुकै ठाउँमा हुनुहुन्छ, जस्तोसुकै अवस्थामा हुनुहुन्छ, तपाईँको साथमा परमेश्वर हुनुहुन्छ, तपाईँको साथमा परमेश्वरको विश्राम छ, परमेश्वरको आनन्द तपाईँको साथमा छ। म यही उत्साह दिन चाहन्छु। अनि यर्मिया 33:6 पदले भनेकै वचन तपाईँलाई यो प्रतिज्ञाको रूपमा दिन चाहन्छु, जसले भन्दछ, म मेरो प्रजाहरूमा आरोग्यता ल्याउँदछु, निरोगीपन ल्याएर आउँदछु भनेर चाहिँ भन्दछ। यही प्रतिज्ञा तपाईँहरूको साथमा छोड्दै म बिदा हुन चाहन्छु। हस्, जय मसीह। केही समय पश्चात हामी बाइबल क्विजहरू लिएर तपाईँहरूको माझमा आउनेछौँ। हजुरहरूले हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भनेर अनुरोध पनि गर्दछु। धन्यवाद।